सर्वोच्च अदालतद्वारा विवादित व्यापारी अजय राज सुमार्गीको पक्षमा फैसला। सुमार्गीले निकालेको रकममध्ये 2 अर्ब रुपियाँ राष्ट्र बैंकलाई फिर्ता गर्न नपर्ने। काठमाडौँ तराई द्रुत मार्गको डीपीआर तत्काल स्वीकृत गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मुआब्जा विवाद तत्काल टुङ्ग्याउन आग्रह। बालबालिकालाई यौनजन्य हिंसाको शिकार बनाउन सामाजिक सञ्जाल र इन्टरनेटको दुरुपयोग बढ्दो, अभिभावक नै सचेत बन्नुपर्ने प्रहरीको भनाई। यातनाबाट बच्नका लागि उत्तर कोरियाली सर्वसाधारणले सरकारी अधिकारीहरूलाई घुस दिन बाध्य भएको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक। प्रतिवेदन आफू विरुद्ध रणनीतिक षड्यन्त्र भएको प्योङयाङको भनाई। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा प्रदेश 3 को लगातार दोस्रो जित, कर्णाली प्रदेश विरुद्ध आर्मी 117 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सर्वोच्च अदालतले विवादित व्यापारी अजय राज सुमार्गीको पक्षमा फैसला गरेको छ। वैदेशिक लगानी भन्दै भित्राएको रकम सम्बन्धी विवादको मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र बम कुमार श्रेष्ठको संयुक्त इजलासले सुमार्गीको पक्षमा फैसला सुनाएको हो। सर्वोच्चले गरेको यो फैसलापछि सुमार्गीले रकम चलाउन पाउनुहुनेछ। तत्कालीन न्यायाधीश दीपक राज जोशीको इजलासको अन्तरिम आदेशपछि सुमार्गीले 2 अर्ब बढी रकम नेपाल इन्भेस्टमेन्ट बैंकबाट गत पुस 21 गते निकाल्नु भएको थियो। सुमार्गीले रकम झिकेपछि प्रधान न्यायाधीश राणा सहितको संयुक्त इजलासले इन्भेस्टमेन्ट बैंकमै फर्काएर पुरानै अवस्थामा राख्न अर्को आदेश जारी गरेको थियो। यस्तै राष्ट्र बैंकले पनि इन्भेस्टमेन्ट बैंकलाई पैसा फिर्ता ल्याउन निर्देशन दिएको थियो। तर आज सर्वोच्चले पुनः सुमार्गीको पक्षमा फैसला गरेको हो। वैदेशिक लगानीका नाममा सुमार्गीले यसअघि पटक पटक गरी विदेशबाट 8 अर्ब रुपैयाँ भित्राइसक्नु भएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले भियनामा आयोजित जलवायु सम्बन्धी R20 Austria विश्व शिखर सम्मेलनमा नेपालले घोषणा गरेको ऊर्जा दशकबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएको छ। सन् 2018 देखि 2028 सम्मलाई नेपालले ऊर्जा तथा जलस्रोतको दशक घोषणा गरेको भन्दै उपराष्ट्रपति पुनले सो अवधिमा जलविद्युत र नवीकरणीय ऊर्जाबाट 15,000 मेगावाट विद्युत उत्पादन गर्न लागि बताउनुभयो। समूहगत छलफलका क्रममा उपराष्ट्रपति पुनले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताउनुभयो। कार्बन उत्सर्जनमा नेपालको भूमिका नरहे पनि त्यसको असर भोग्नुपर्ने अवस्थाका बारेमा विश्व समुदाय माझ गुनासो गर्नुभएको छ। हिमाल पग्लिरहेको, पानीको मुहान सुकिरहेको, प्राकृतिक वनस्पति तथा जीवहरू लोप हुने अवस्थामा रहेको उपराष्ट्रपति पुनले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुतमार्गको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तत्काल स्वीकृत गरी काम नरोक्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आज बसेको बैठकले द्रुत मार्ग निर्माणको कामलाई निरन्तरता दिन निर्देशन दिएको हो। पुरानो डीपीआर अस्वीकृत भएपछि नयाँ बनाइएको डीपीआर अहिले मन्त्री परिषदमा अड्किएको छ। निर्माणको जिम्मेवारी पाएको नेपाली सेनाले अहिले पुरानै डीपीआर अनुसार काम गरिरहेको छ। पुरानो डीपीआर अनुसार एक ठाउँमा मात्र सुरुङ निर्माण गर्नुपर्ने भए पनि नयाँ डीपीआरमा 3 ठाउँमा सुरुङ निर्माण गर्नुपर्ने उल्लेख छ। यस्तै द्रुत मार्गमा पर्ने खोकना, सिकाली, चौर लगायत स्थानको मुआवजा विवाद तत्काल टुङ्ग्याउन पनि समितिले भनेको सभापति दिलकुमारी रावल थापाले जानकारी दिनुभयो। समितिले द्रुतमार्ग निर्माणमा भइरहेको प्रगति, चुनौती र समस्याका बारेमा सरकारवाला पक्षलाई बोलाएर आज छलफल गरेको हो। यसअघि पनि प्रतिनिधि सभाको विकास समिति र राज्य व्यवस्था समितिले सो द्रुत मार्गको स्थलगत रूपमा नै अनुगमन गरेका थिए।
पछिल्लो समय सामाजिक सञ्जाल र इन्टरनेटको दुरुपयोग बालबालिकाहरूलाई यौनजन्य हिंसाको शिकार बनाउन प्रयोग हुन थालेको छ। साइबर अपराध सम्बन्धी मुद्दाको संख्याले पनि यसको पुष्टि गरेको छ। इन्टरनेटको सही प्रयोगबारे जानकारी राख्ने अभिभावकको निगरानीमा नरहेका र साथीभाइको लहलहीमा लागेर बालबालिका र किशोर किशोरी इन्टरनेटको प्रयोगबाट हुने यौनजन्य हिंसाको शिकार बन्दै आएका छन्। एक रिपोर्ट।
सामाजिक सञ्जाल र किशोर किशोरी बीचको सम्बन्ध अनुन्याश्रित हुन थालिसकेको छ। अभिभावकको पर्याप्त निगरानीको अभाव र उमेरजन्य उत्सुकता मेटाउन पनि बालबालिका र किशोर किशोरी ज्ञानको भण्डार इन्टरनेटको दुरुपयोगको लतमा फस्न थालेका छन्, जसको पछिल्लो शिकार आफ्नी छोरी भएको ललितपुर श्री बहालकी शर्मिला शाक्यको पिरलो छ।
छोरीलाई चाहिँ च्याटिङ गर्दाखेरि आइडी बनाएर चाहिँ उसलाई चाहिँ गालीहरू गर्ने, मुख छाड्ने गर्नुहुन्थ्यो होइन। पहिला त उसलाई थाहा थिएन, पछि चाहिँ साथीहरूले भनेपछि यसो हेर्दाखेरि चाहिँ सेम हुबहु नाम लेख्ने समेत सेम।
बालबालिका सम्बन्धी ऐन 2075मा उनीहरूको अधिकारको प्रत्याभूतिमा राज्य र अभिभावकको भूमिकालाई जोड दिइएको छ। तर असामाजिक बन्दै गएको सामाजिक सञ्जालमा बालबालिका साइबर बुलिङ, यौनजन्य हिंसाको शिकार हुँदैछन्। साइबर अपराधका मुद्दा हेर्ने महानगरीय अपराध महाशाखाको तथ्याङ्क हेर्ने हो भने साइबर अपराध र त्यसबाट पीडित बालबालिकाको संख्या कहाली लाग्दो छ। 2073-74मा 22वटा मुद्दा दर्ता भएकोमा 2074-75मा 50 पुग्यो। यो वर्षको वैशाखमै 42वटा मुद्दा दर्ता भइसकेका छन्। त्यसमा इन्टरनेटको प्रयोग गरेर बालबालिकामाथि यौनजन्य हिंसा गर्ने पनि अटाएको छ। इन्टरनेट प्रयोगलाई अभिभावकले सीमित पार्न नसक्दा र बालबालिकाले आवश्यक सरसल्लाह नपाउँदा समस्या विकराल बन्ने खतरा रहेको ललितपुर पाटन ढोकाकी आर्जु पोखरेल सुनाउँछिन्।
बच्चा बच्ची पनि आजभोलि धेरै बाहिर भयो कि मम्मी बाबासँग कुरा सेयर हुँदैन कि एकअर्का बिचमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि।
परिवारको अभिभावकत्व नपाएका, अरूको कुरा नसुन्ने र मनोमानी गर्ने बालबालिकाहरू हिंसाको बढी शिकार हुने भएकाले अभिभावक बढी चनाको हुनुपर्ने राय छ उदयपुर चौदण्डीकी लक्ष्मी शंकरको।
मम्मीहरू अब आफ्नो काममा हुन्छ, तर के कुरा गर्छ भन्ने हामीलाई त्यति थाहा हुँदैन। सिकाउनु त उनीहरूले भनिरहेको हुन्छ, तर उनीहरूले इन्ट्रेस्टै लिँदैन।
हिंसा गर्ने व्यक्तिको धम्कीले बाल संवेदनामा असर पुर्याउने हुनाले डर र लाजका कारण बाल यौन दुर्व्यवहारहरू लुकाइने र थप आपराधिक गतिविधि बढ्ने गरेको महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी सहकुल बहादुर थापाको भनाइ छ।
साथी साथी चाहिँ प्रलोभनमा पार्ने, पासवर्ड एकअर्काको साटासाट गर्ने, घरमा पनि डराई डराई फेसबुक चलाउनु पर्ने, फ्री वातावरण नहुने अनि लुकेर गर्नुपर्ने, त्यस्तो अवस्थामा पनि अब कसैले धम्क्याउने आदि इत्यादि गरेको कारणबाट पनि बालबालिकाहरू चाहिँ भिक्टिमाइज भएको अवस्था छ।
बालबालिका आफैमा धेरैजसो हिंसाको जोखिममा रहन्छन्। संचार प्रविधिको विकसित माध्यमले हुने दुर्व्यवहारबाट बच्न बालबालिका र अभिभावकलाई नै सचेत हुन उहाँ आग्रह गर्नुहुन्छ।
जसले बुझेका छन् तिनीहरूले पनि टर्म्स एन्ड कन्डिसन के के हुन् तिनीहरूले चाहिँ राम्रो अध्ययन गरेर मात्र त्यसलाई जोइन गर्नु पर्यो। यो सम्मको सजाय हुन्छ है भन्ने कुराहरू पनि अभिभावकले बुझेर आफ्नो बालबच्चाहरूलाई त्यो किसिमले भन्नुभयो भने साइबर अपराधबाट भिक्टिम गराउने ऊ छ त्यो चाहिँ रोकिन्छ जस्तो लाग्छ।
बालबालिकाहरूलाई अश्लील फोटो तथा भिडियोहरू पठाउने, सेयर गर्ने, यौनजन्य आशय झल्कने मेसेज तथा भोइस मेसेज गर्ने लगायत घटनाहरू भए खुला रूपमा भन्ने वातावरण सिर्जना गर्न परिवारको महत्वपूर्ण भूमिका हुन्छ। अभिभावकले समेत आफ्ना बालबालिकाका क्रियाकलापमा निगरानी राख्नुपर्छ, तर यसो भन्दैमा हरेक कुरामा बन्देज लगाउनु हुँदैन। उनीहरूको मनोभावना बुझेर स्वतन्त्रता दिनु राम्रो मानिन्छ। यसले बाल हिंसा न्यूनीकरणमा टेवा पुग्छ। बालबालिकालाई नकारात्मक क्रियाकलापमा संलग्न गराइएको पाइए कैद र जरिवाना हुने अपराध संहिता ऐन 2074मा उल्लेख छ। यस्ता घटना लुकाए पीडकको मनोबल झनै बढ्ने भएकाले बालबालिकाहरूले अनलाइन र सामाजिक सञ्जाल प्रयोग गर्दा सावधानी अपनाउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
समायोजन भई विभिन्न स्थानीय तहमा खटाइएका मध्ये 67 जना कर्मचारीले सम्बन्धित कार्यालयमा हाजिर गर्न पाएनन्। हाजिर गर्न नपाएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनीहरूलाई मन्त्रालयमा हाजिर गर्ने व्यवस्था मिलाए। कर्मचारीले हाजिर गर्न त पाए, तर काम गर्ने कार्यालय नहुँदा उनीहरू हाजिर गर्दै घर जाने गरेका छन्। काम नगरी तलब भत्ता मात्रै बुझ्दा राज्यलाई भने बिना उपलब्धि लाखौँ रुपियाँ व्यवहार परेको छ। एक रिपोर्ट।
कार्यालय सहयोगीदेखि अधिकृत स्तरका दशौं तहका कर्मचारीहरू बिहान मन्त्रालयमा हाजिर गर्छन् र घरतर्फ लाग्छन्। गत वैशाख 22 गतेदेखि उनीहरूको दिनचर्या यसरी नै बितेको छ। काठमाडौँ र ललितपुर महानगरपालिकासँगै भक्तपुर, मध्यपुर थिमी, धादिङको नीलकण्ठ, रूपन्देहीको सैना मैना नगरपालिका लगायत स्थानमा खटाइएका 67 जना कर्मचारीले अहिलेसम्म काम पाउन सकेका छैनन्। काठमाडौँ महानगरमा खटाइएका बाउकुमार श्रेष्ठ।
तलब भत्ताको विषय चाहिँ अब कर्मचारी भइसकेपछि यो समयमा तलब नपाउँदा चाहिँ मार्का परेकोले चाहिँ हामीले सचिवसँग अनुरोध गर्यौं। जहाँसम्म लाग्छ सचिवले चाहिँ वचन दिनुभएको छ, हामीलाई तलब भत्ता खुवाउनुहुन्छ।
बर्दिवास नगरपालिकाबाट काठमाडौँ महानगरपालिकामा खटाइएकी सत्यदेवी अधिकारीको पनि गुनासा उस्तै छ। खटाइएका कर्मचारीले काम नगरे पनि तलब भत्ता भने बुझिरहेका छन्।
हामी जहाँ समायोजन भएको छौँ हामी त्यहीँ जान पाउनुपर्छ भन्ने गुनासो हो। तलब भत्ता खुवाउने कुरा गर्दै हुनुहुन्छ, खुवाउँछौँ भन्नुभएको छ।
समायोजन अघि कार्यक्षेत्रमा तोकिएको जिम्मेवारी पूरा गरिरहेकामा काम बिनाको माम भएकाले उत्साह मरेको कर्मचारीको गुनासो छ। मन्त्रालय भने स्वास्थ्य क्षेत्रका कर्मचारीको गुनासो सम्बोधन गरेपछि मात्र उनीहरूको गुनासो सम्बोधन गर्ने तयारीमा छ। सचिव यादव प्रसाद कोइराला।
समायोजनको गुनासो सकिसकेपछि हामीले तिनको बारेमा चाहिँ एक राउन्ड छलफल गर्दछौँ र दरबन्दी ती सिर्जना हुने रहेछ, त्यही कुरा रहेछ, उहाँहरूको मान्छेहरू काम गरिरहेका रहेछन्, ती हाजिर गराउनुहुन्छ र काम गराउनुहुन्छ। यदि दरबन्दी सिर्जना गरेको रहेनछ, त्यहाँ उहाँहरूको पद रहन्छ अथवा उहीँ काम गरिरहेका व्यक्ति रहेछन् र ती व्यक्ति आवश्यक पर्ने रहेछन् भनेदेखि तिनको लागि वैकल्पिक।
व्यवस्था के हुन्छ त्यो कुरा पनि हामीले गर्दछौँ।
मन्त्रालयमा हाजिर गर्ने कर्मचारीको तलब सहितको सेवा सुविधा मात्र महिनामा 15 लाख बढी राज्यलाई व्यवहार परेको छ। तलब अनुसारको काम कर्मचारीबाट राज्यले लिन सकेको छैन भने जनता समेत सेवाबाट वञ्चित भएका छन्। राज्यको ढुकुटीबाट बिना उपलब्धि लाखौं रुपैयाँ खर्च भइरहँदा समेत जिम्मेवार निकाय भने संवेदनशील हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सप्तरीको विद्युत आपूर्तिलाई विश्वसनीय र गुणस्तरीय बनाउन रूपनीमा निर्माण गरिएको 132/33 केवी सब स्टेशन सञ्चालनमा आएको छ। सरकार र विद्युत प्राधिकरणको 36 करोड रुपैयाँ लगानीमा निर्माण सम्पन्न भएको रूपनी सब स्टेशन सञ्चालनमा आएको हो। अब पूर्व पश्चिम 132 केवी राष्ट्रिय प्रसारण प्रणालीबाट प्रवाह भएको विद्युतलाई रूपनी सब स्टेशन मार्फत सप्तरीमा आपूर्ति हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 2 वर्षभित्रमा मुलुकभर सबै जनताको पहुँचमा विद्युत पुर्याउने दावी गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले हाल 72% जनताले केन्द्रीय प्रसारणमा र 18% ग्रामीण जनताले गैर केन्द्रीय प्रसारण मार्फत ऊर्जामा पहुँच कायम गरेको बताउँदै आगामी 2 वर्षमा सबै जनताको पहुँचमा विद्युत पुर्याउने दावी गर्नुभएको हो। यसैबीच नेपाल र अस्ट्रियाबीच जलविद्युत प्रविधि सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई मुलुकबीच जलविद्युत पूर्वाधार तथा अन्य नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी प्रवर्धन गर्ने, ऊर्जा क्षेत्रमा अनुभव आदान प्रदान, वैज्ञानिक तथा प्राविधिक सहायक, नीतिगत संवाद र जलविद्युतको समग्र विकासमा सहकार्य गर्ने सहमति भएको मन्त्री पुनले जानकारी दिनुभयो।
गोरखा भूकम्पपछि बन्द भएको तातोपानी नाका 4 वर्षपछि सञ्चालनमा आएको छ। 4वटा कन्टेनर आवश्यक प्रक्रिया पूरा गरेर उन ल्याउन खासा प्रवेश गरेसँगै मुलुकको प्रमुख उत्तरी नाका व्यावसायिक रूपमा खुलेको हो। खासा प्रवेश गरेका चारैवटा कन्टेनर उन लिएर भोलि नेपाल प्रवेश गर्नेछन्। चिनिया पक्षले हिजो 10 जना लोडर र कन्टेनरलाई पास दिँदै नाका सञ्चालनका लागि औपचारिक सहमति जनाएको थियो। तातोपानी नाका बन्द भएपछि रसुवाको केरुङ भएर चीनसँग आयात निर्यातको काम हुँदै आएको थियो। नेपाल चीन जोड्ने मितेरी पुल निर्माण पनि अझै सकिएको छैन।
पुनर्निर्माण जारी रहेको काठमाडौँको धराराको राफ्ट फाउन्डेसन अर्थात् जग बनाउने कार्य सुरु भएको छ। निर्माण कार्य तालिका अनुसार जग बनाइरहेको GIETC Raman जेबीका प्रोजेक्ट म्यानेजर श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले धराराको पुनर्निर्माणको पछिल्लो प्रगति अवस्थाबारे समेत अवलोकन गर्नुभएको छ। गेवालीको अवलोकनका क्रममा निर्माण कम्पनीले स्थानीयको सहयोगको साथ निर्माण भइरहेको गेवालीले बताउनुभयो। प्राधिकरणका CEO गेवालीले स्थानीय समुदायको समन्वयमा पुनर्निर्माण कार्य सहज हुने भन्दै समयमा नै निर्माण कार्य सम्पन्न हुने अपेक्षा समेत व्यक्त गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। शौचालय निर्माणमा अनियमितता गरेको अभियोगमा सिरहा स्थित श्री प्राविक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राम भरोस मण्डल र प्रधानाध्यापक बसन्त कुमार मण्डल विरुद्ध मुद्दा दायर भएको छ। शहीद शान्ति पार्क निर्माणको रकम हिनामिना गरेको भन्दै जिल्ला समन्वय समिति तनहुँका सब इन्जिनियर खगेन्द्र खवास र ब्यास नगरपालिकाका सब इन्जिनियर निर्मल वाग्ले विरुद्ध आयोगले मुद्दा दायर गरेको छ। शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली बनाई सेवा प्रवेश गरेको अभियोगमा 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बाजुराको काँडा भवानी माध्यमिक विद्यालयमा कार्यरत शिक्षक भक्तबहादुर केसी, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रशासनिक सहायक पदमा कार्यरत मोहम्मद सैदुर रहमान र प्युठान स्थित दाङबाङ माविकी शिक्षिका बिमला आचार्य विरुद्ध मुद्दा दायर भएको हो।
पूर्वी नवलपरासीको भेडाबारीमा टिप्परको ठक्करबाट एक महिलाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम महेन्द्र राजमार्गको यातायात अवरुद्ध गरेका छन्। इलाका प्रहरी कार्यालय गैँडाकोटका अनुसार साँझ दुर्घटनामा परी महिलाको मृत्यु भएपछि राजमार्ग अवरुद्ध गर्दा पूर्व पश्चिम हिँडेका सयौं सवारीका साधन भेडाबारीमा अलपत्र परेका छन्। मृत्यु भएका महिलाको शनाखत हुन सकेको छैन। राजमार्ग खुलाउन घटनास्थलमा प्रहरी खटिए पनि सडक बन्द हुँदा साँझको समयमा लामो दूरीको यात्रामा रहेका सर्वसाधारण अलपत्र परेका हुन्।
रोल्पाको त्रिवेणी गाउँपालिकामा सञ्चालन गरिएको एकीकृत घुम्ती शिविरबाट करिब 800 जनाले नागरिकता लिएका छन्। सदरमुकाम लिवाङदेखि करिब 50 किलोमिटर पश्चिमको जुगारमा 4 दिनसम्म सञ्चालित शिविरबाट सेवा लिन पाउँदा खुसी भएको स्थानीयले बताएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार गत शुक्रबारदेखि सोमबारसम्म नेर्पामा घुम्ती शिविर सञ्चालन गरिएको थियो। शिविरबाट सो गाउँपालिकाका 7वटा ओडाका 793 जनाले नागरिकता लिएको गाउँपालिका अध्यक्ष शान्तकुमार ओलीले बताउनुभयो। 16 वर्षदेखि 70 वर्षसम्मकाले नागरिकता लिएको गाउँपालिकाले जनाएको छ। नागरिकलाई घर दैलोमै नागरिकता वितरण गर्ने उद्देश्य साथ स्थानीय प्रशासनले एकीकृत घुम्ती शिविर आयोजना गरेको हो।
कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो।
धनगढी डायरीबाट अर्जुन शाहको नमस्कार। मुख्यमन्त्री त्रिलोचन भट्टसहित सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डलका सबै सदस्यले धनगढी स्थित सेती अञ्चल अस्पतालमा आज सरसफाई गरेको छ। गणतन्त्र दिवसको अवसर पारेर सामाजिक विकास मन्त्रालयको अगुवाईमा मुख्यमन्त्री भट्टसहित सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी, आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह, आर्थिक मामिला मन्त्री झपटबहादुर बोहरा, भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरा, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट, कृषि तथा सहकारी मन्त्री विनिता चौधरी र पर्यटन राज्य मन्त्री प्रकाश रावल तथा मन्त्रालयका सचिवहरू अञ्चल अस्पतालको सरसफाईमा जुटेका थिए। धनगढीमा सम्पन्न नेपाल युवा परिषदको प्रदेश स्तरीय भेलाले युवालाई स्वरोजगार बनाउने कार्यक्रम ल्याउन सरकारलाई आग्रह गरेको छ। 9वटै जिल्लाबाट सहभागी भएका युवाले 3 तहको सरकार सञ्चालनमा भए पनि युवालाई स्वरोजगारका कुनै उपाय नदिएको गुनासो गरे। आउँदो बजेटमा युवा लक्षित नीति तथा कार्यक्रम आउनुपर्नेमा सम्मेलनका सहभागी युवाहरूले जोड दिए। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च निराशाजनक देखिएको छ। बजेट विनियोजनका बेला हचुवाका भरमा योजनाहरू तर्जुमा गरेका कारण चालु आर्थिक वर्षको 10 महिनामा कुल बजेटको 20% मात्र खर्च भएको देखिएको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार पुँजीगततर्फ 11 अर्ब 73 करोड 60 लाख रहेको छ। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहँदा 1 अर्ब 97 करोड 45 लाख मात्र खर्च भएको छ। चालुतर्फको बजेट रकम 12 अर्ब 90 करोड 97 लाख हो। त्यो मध्ये 3 अर्ब 7 करोड 58 लाख खर्च भएको कार्यालयका लेखा अधिकृत यज्ञराज पाण्डेले बताउनुभयो। चालु वर्षमा सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयको पुँजीगत बजेट खर्चको अवस्था झनै निराशाजनक छ। प्रदेश लेखाका अनुसार उक्त मन्त्रालयले हालसम्म 21.41% मात्र खर्च गरेको छ। हवस् त धनगढी डायरीबाट अर्जुन शाहलाई बिदा दिनुहोस्। नमस्कार।
धनगढी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले मुस्ताङको अति दुर्गम स्थान लोमान्थाङ गाउँपालिकाका विभिन्न स्थानमा जीएसएम मोबाइल सेवा सुरु गरेको छ। मोबाइल सेवाको पहुँच नभएको सो स्थानमा टेलिकमले 2G र 3G mobile सेवा सञ्चालनमा ल्याएको हो। सेवा सञ्चालनपछि समुद्र सतहदेखि करिब 4270 मिटर उचाइमा अवस्थित सो क्षेत्रका 4 गर्थो, न्याम्दो, चुङजुङ र कोरलाका 150 भन्दा बढी घरधुरी लाभान्वित हुने टेलिकमले जनाएको छ। दुर्गम तथा अति विकट क्षेत्रका ग्रामीण तहसम्म दूरसञ्चार सेवाको पहुँच विस्तार गर्ने सरकारको नीति अनुसार कम्पनीले सो क्षेत्रमा सेवा विस्तार गरेको जनाएको छ।
शेयर बजार परिसूचक नेप्सेमा आज सामान्य सुधार देखिएको छ। नेप्से आज 2.53 अङ्कले बढेर 1305.49 अङ्कमा कायम भएको छ। बैंकिङ, विकास ब्याङ्क, जलविद्युत, वित्त र उत्पादन समूहको उपसूचक आज बढेको छ भने होटेल, निर्जीवन बीमा कम्पनी लगायत समूहको उपसूचक घटेको छ। उत्पादन समूहको उपसूचक सबैभन्दा धेरै 74 अङ्कले बढ्दा निर्जीवन बीमा कम्पनीको उपसूचक 33 अङ्कले घटेको छ। आज कुल 164 कम्पनीका 9148 कारोबारबाट 75 करोड 68 लाख 91,613 रुपियाँ बराबरका 24,12,962 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका सर्वसाधारण बाँच्न तथा यातनाबाट बच्नका लागि सरकारी अधिकारीलाई घुस दिन बाध्य भएको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी आयोगले जारी गरेको प्रतिवेदन अनुसार भ्रष्टाचारको महामारी रहेको उत्तर कोरियामा सर्वसाधारण गम्भीर मानवीय सङ्कटमा रहेको उल्लेख छ। यद्यपि पोङयाङले पनि राष्ट्रसङ्घीय प्रतिवेदनलाई अस्वीकार गर्दै राजनीतिक षड्यन्त्र भएको प्रतिक्रिया दिएको छ। बाहिरी मुलुकबाट तस्करी गरिएका सामानको अनौपचारिक अर्थतन्त्रमा अडिएको उत्तर कोरियाका सरकारी अधिकारीले सर्वसाधारणलाई पक्राउ गर्ने, कारागार चलान गर्ने धम्की दिँदै रकम असुली गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। अमेरिका र राष्ट्रसङ्घको प्रतिबन्धका कारण नभई उत्तर कोरियाको अव्यवस्थित अर्थतन्त्रका कारण सङ्कटमा रहेको प्रतिवेदनले औल्याएको छ। उत्तर कोरियाबाट भागेकाहरूले आफ्नो रोजीरोटी बचाउन दिएको झुटो बयानका आधारमा राष्ट्रसङ्घले प्रतिवेदन तयार पारेको पोङयाङको दावी छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा प्रदेश 3 ले दोस्रो र विभागीय त्रिभुवन आर्मीले लगातार तेस्रो जित हात पारेका छन्। प्रदेश 3 ले गण्डकी प्रदेशलाई 7 विकेटले तथा आर्मीले कर्णाली प्रदेशलाई 117 रनको फराकिलो अन्तरमा पराजित गर्यो। गण्डकी प्रदेशले पहिलो र कर्णाली प्रदेशले दोस्रो हार भोगे। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गण्डकीले दिएको 109 रनको लक्ष्य पछ्याएको प्रदेश 3 ले 22.2 ओभरमा 3 विकेट गुमाउँदै सहज जित हात पारेको थियो। प्रदेश 3 का अदिल खान 38 र इशान पाण्डे 26 रनमा not out रहे। गण्डकी प्रदेशका किशोर महतले 2 र विपिन खत्रीले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकी प्रदेश 30.1 ओभरमा 108 रनमा 8 रन जोड्दै अल आउट भयो। सुमा घिमिरेले 34, आकाश थापाले 28 र राहुल शर्माले 12 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। प्रदेश 3 का पारस खड्का र सूर्य तामाङले समान 4 विकेट लिए। नन्दन यादवले 2 विकेट झारे। उता मूलपानी क्रिकेट मैदानमा आर्मीले दिएको 291 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 35.1 ओभरमा 173 रन जोड्दा अल आउट भयो। आर्मीका बलर सामु निरीह देखिएका कर्णाली प्रदेशका लागि सुशान्त थापाले बनाएको 31 रन नै सर्वाधिक बन्यो।
अब आइसिसी वर्ल्ड कप क्रिकेट 2019 को पालो।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, वर्ल्ड कप स्पेशल 2019 मा यहाँलाई स्वागत छ। आज हामी आसन्न विश्वकप क्रिकेट प्रतियोगिता हुने विभिन्न 11 रंगशाला मध्ये 5वटा रंगशालाको जानकारी लिएर उपस्थित भएका छौँ।
नोटिङ्घम स्थित ट्रेन्ट ब्रिज स्टेडियम।
सन् 1841 मा निर्माण भएको रंगशाला 17,000 दर्शक क्षमताको छ। यसअघिका 4 संस्करणको विश्वकप क्रिकेट भइसकेको यो रंगशालामा वेस्ट इन्डिज र पाकिस्तान, इङ्ल्यान्ड र पाकिस्तान, अस्ट्रेलिया र वेस्ट इन्डिज, इन्डिया र न्युजिल्यान्ड तथा बंगलादेश र अस्ट्रेलिया बीचको खेल हुनेछ। एक दिवसीय क्रिकेटमा यो मैदानमा इङ्ल्यान्डले 481 र 444 रनको कीर्तिमानी स्कोर तयार पारेको थियो।
The Riverside Durham.
सन् 1995 मा निर्माण गरिएको यो रंगशाला 14,000 दर्शक क्षमताको रहेको छ। विश्वकप क्रिकेटको दोस्रो पटकको खेल हुन लागेको यो मैदानमा 3 खेल हुनेछन्। श्रीलङ्का, साउथ अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिज तथा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको खेल यो रंगशालामा हुनेछ। बलिङ मैत्री पिचमा हालसम्मको सर्वाधिक स्कोर 261 रहेको छ।
The Oval London.
सन् 1845 मा स्थापना गरिएको यो रंगशाला 25,000 दर्शक क्षमताको छ। लन्डनमा अवस्थित यो रंगशालामा विभिन्न 5 खेल हुनेछन्। इङ्ल्यान्ड र साउथ अफ्रिका, बंगलादेश र साउथ अफ्रिका, बंगलादेश र न्युजिल्यान्ड, इन्डिया र अस्ट्रेलिया तथा श्रीलङ्का र अस्ट्रेलिया बीचको प्रतिस्पर्धा यो रंगशालामा हुनेछ। यसअघिका 4 विश्वकपका खेल भइसकेको यो मैदानमा विश्वकै पहिलो औपचारिक टेस्ट खेल इङ्ल्यान्ड र अस्ट्रेलिया बीच सन् 1980 मा सम्पन्न भएको थियो।
Old Trafford Manchester.
सन् 1857 मा निर्माण भएको यो रंगशालामा समूह चरणका 5 र सेमिफाइनलका 1 गरी 6 खेल हुनेछन्। 24,600 दर्शक क्षमताको यो मैदानमा इन्डिया र पाकिस्तान, इङ्ल्यान्ड र अफगानिस्तान, वेस्ट इन्डिज र न्युजिल्यान्ड, वेस्ट इन्डिज र इन्डिया तथा अस्ट्रेलिया र साउथ अफ्रिका बीच खेल हुनेछ। समूह चरणका खेलसँगै यो मैदानमा एक सेमिफाइनल खेल पनि तय भएको छ। यसअघिका 4 विश्वकपमा खेल भइसकेको रंगशाला टेस्ट खेलको पुरानो मध्येको एक मैदानको रूपमा रहेको छ।
लर्ड्स मैदान लन्डन।
क्रिकेटको मक्काको रूपमा रहेको यो मैदानमा समूह चरणका 4सँगै फाइनल खेल हुनेछ। पाकिस्तान र साउथ अफ्रिका, इङ्ल्यान्ड र अस्ट्रेलिया, न्युजिल्यान्ड र अस्ट्रेलिया, पाकिस्तान र बंगलादेश तथा फाइनल खेल यो रंगशालामा हुनेछ। सन् 1814 मा निर्माण गरिएको यो रंगशाला 28,500 दर्शक क्षमताको छ। 4 विश्वकपका विभिन्न खेलको सफल आयोजना गरिसकेको लर्ड्स मैदान क्रिकेटरहरूको सपनाको मैदानको रूपमा समेत रहेको छ। यो मैदानको उच्च स्कोर इन्डिया विरुद्ध इङ्ल्यान्डले सन् 1975 मा बनाएको 334 रन रहेको छ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।